एउटा सिकाउने हाम्रो एउटा इच्छा छ। अब यो नानीहरू जस्तो पाराले कुद्छ, त्यो नानीहरू अब स्कुल स्कुलतिर पनि गएर एटलिस्ट त्यहाँको स्टुडेन्टहरूलाई हामीले यस्तो गरे, अझै हामी पछाडि तिमीहरू छौ, तिमीहरूले पनि यो कुदाइलाई चाहिँ अब यसरी कुद्नुपर्छ।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
यस्तो खटेर ल्यायो, यो हाम्रो लागि एकदमै गर्वको कुरो हो। अब यो कुरोहरूलाई चाहिँ अब हामीले अझै समाटेर यहाँको नानीहरूलाई अझै नै हामीले यो यस्तो हुँदो रहेछ, यसरी गर्नुपर्दो रहेछ, यसरी कुद्नुपर्ने रहेछ भनेर एउटा सिकाउने हाम्रो एउटा इच्छा छ। अब यो नानीहरू जस्तो पाराले कुद्छ, त्यो नानीहरू अब स्कुल स्कुलतिर पनि गएर एटलिस्ट त्यहाँको स्टुडेन्टहरूलाई हामीले यस्तो गरे, अझै हामी पछाडि तिमीहरू छौ, तिमीहरूले पनि यो कुदाइलाई चाहिँ अब यसरी कुद्नुपर्छ सिकाइदिने। प्लस एकदमै हामी गर्वित छु। अब म on behalf of Darjeeling SP होइन, मैले तपाईँहरूलाई यहाँनिर आज उयसमा स्वागत जनाउँदैछु लोधोमा थानामा। र तपाईँहरूलाई अलिकति जो इज्जत पाउनुहुन्छ त्यो त ठुलो इज्जत छ, तर पुलिसको तर्फबाट जो सानो इज्जत पनि मैले जो गर्नु सकेँ त्यसमै तपाईँहरू खुसी हुनुहोस् हो। मेरो इच्छा थियो तपाईँहरूलाई थानामा बोलाएर इज्जत दिउँ भनेर। अझै कुद्नुहोस्, केही सहयोग लाग्यो भने त्यसमा म पनि छु हो। बेसी सहभागी बन्नु नसके पनि कम्तीमा पनि सहभागी गरेकै हुन्छ। अरू के छ?
चारजना है, जसले हाम्रो यो रिम्बिक लोधोमा क्षेत्रको नामलाई उच्च राख्नुभएको छ है, जसले धेरै रेकर्डहरू पनि तोडेको हामीले सामाजिक सञ्जाल मार्फत थाहा पाएका छौँ है। र तपाईँहरूलाई धेरै धेरै बधाई अनि आउँदो दिनको शुभेच्छा अनि शुभकामना। जसले यहाँ अब हाम्रो लोधोमा थाना प्रभारी सर दिनेश कुमार प्रधानज्यूले जुन चाहिँ सोच राख्नुभयो, अब यो सोचको पनि हामी कदर गर्दछौँ है। किन भन्दाखेरि चाहिँ उहाँ एउटा प्रशासनिक को एउटा अफिसर भए तापनि उहाँले यो राम्रो सोच राख्नुभएको छ, ताकि फेरि पब्लिकसँग ग्यादरिङ गरेर, पब्लिकसँग मिलेर र तपाईँहरूलाई जुन चाहिँ एउटा सम्मान जनाउने जुन चाहिँ कार्यक्रम गर्नुभएको छ, यो सराहनीय छ। हुनसक्छ यो सम्मान तपाईँको 10 रुपियाँको पनि हुनसक्ला, 100 रुपियाँको पनि हुनसक्ला, तर यो सम्मान चाहिँ सबसे ठुलो कुरा हो, ताकि भोलिको दिनमा गएर तपाईँलाई यो एउटा ठुलो मार्गदर्शक अथवा मार्ग बनिनेछ। र